अहिले मौरीले आँखातिर खाइदिन्छ र अनि
त्यही त, मौरी काट्दै हुनुहुन्छ है हाम्रो अङ्कलले।
खाएर के गर्छ?
माथि कहाँ
माथि टोक्दैला भनेर नगएको, यहीँबाट
देखिँदैन त, अलिक फर्केबाट देखिँदैन, त्यो डुङ्गको देखिँदैन त।
देखिन्छ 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 देखिन्छ।
मौरी काट्न आँटेको देखाएको होइन, म हेर्छु टोक्दैन भने डर भने
नानी उठाउनु है,
टोक्न आउँछ यता पनि।
भित्र टोल्दैन नानीलाई।
ए म ऊ नि आएकै मर।
मलाई आएकै झुम्रै सल्टियो, झुम्रै सल्टियो। मौरी धेरै थिएन क्या हौ, छुट्टिएछ
के थियो के थुप्रो आएको
खै दाजु, थुप्रो थियो अस्ति त,
छ नि त अनि।
आउनु चाहिँ,
त्यो पनि होला, हामीलाई थाहा भएन, माथि घरमा।
यसमा चाहिँ थुप्रो छ फेरि
कतिवटा ढुँड छ?
ए
दुईवटामा छ। यसमा अस्ति भर्खर आएको हो,
ए
मौरी त धेरै थियो दाजु, धेरै थियो।
छुट्टिसकेर क्या नकाटेको थुप्रो काटेकै थिएन अहिलेसम्म।
सबै भएको छ अङ्कल त्यसो गरेपछि?
खोइ मौरी धेरै भएको लागेन म त।
सुवा गइसक्यो कि
छुट्टिएर गयो क्या दाजु।
काने आफ्नो ढङ्ग छैन। नमस्कार गर्नु सबैजनालाई। अस्ति नै मोहन सरलाई
डुँड फेरि उस्तै जल्ता राखियोस्।
उहिलेको आएकै छैन।
कतिको छ चाका?
चाखा चाहिँ रहेछ है, तर म
हो, एकछिन म माथि आउँछु।
माटो
आहा, पुरै सुसा छ त।
उता
खाना है खाना
मौरीको
मौरी काटेको
काटेको
मह त अलिक कम रहेछ, मह धेरै रहन्छ।
कम रह,
यता आइसक्यो,
पुरै पो सुसा।
आइसक्यो।
अब मौरी धेरै भएपछि मह झरिसकेपछि
मौरी धेरै थियो दाजु,
ओहो,
मान्छे खाँदैन क्या मह, होइन?
धेरै थियो दाजु मौरी।
म त रस र त है, ठिक ठिकै रहेछ।
मौरी कम, मह चाहिँ रहेछ तर कम रहेछ।
मौरी चाहिँ ढोकमा पाएको अनि उहाँ
ला परेसन झऱ्यो भने, परेसन झऱ्यो
हो ओहो,
म रहन्छ भाइ भतिजा,
हो,
म रहन्छ, म रहेनछ। म भर्खर सुरु भएको कि नलागेको हो के हो, अचम्म लाग्छ म त। तिमीहरू अमृतसर कुचो छैन,
कुचो त होला छैन, त्यो ठुलो हो।
हुन्छ त ल्याइदेऊ न। त्यो छोटो छोटो चाका साका सब निकाल्दै।
चाका छोटो चाकै छैन क्या। मौरी कति थोरै रहेछ क्या,
छुट्टिएर गएछ दाजु।
होइन छुट्टिएकै छैन।
मलाई चाहिँ नटोकै टोक्न चाहिँ भिडियो बनाउन आयो बेला टोकिदियो भने छैन फेरि।
नटकै भिडियो गरेको होला होइन। ल
उसो भए छुटेछ नि दाजु, मौरी धेरै थियो दाजु।
मौरी धेरै थियो भएर जस्तो लागेन मलाई त।
यता राख्नु कुचो उतै ल्याइदिनु पऱ्यो। टोक्ला कि कपाल गर्छ डरले
टोक्दैन, टोक्न त टोक्दैन
टोक्दैन,
के त के ओह्रालो टोकेपछि आफूलाई त।
होइन, सबै ऊ भएर बस्दो रहेछ।
नानी
साध्यै गर्नु पर्दैन। ए म झिकेर छोडिदिनु पर्यो खोजेको।
छुट्टीहरू
त्यति धेरै चाहिँ होइन, चाका त ठिकै रहेछ, लाएकै उतापट्टि खाली रहेछ क्या।
खाली छ क्या,
मौरी टोक्छ टोक्छ
खाली छ, खाली उता
नठोकै नटोक मलाई
टोक्दैन। यो म त लट्टिसक्छु। मले म नभए अहिले त टोकेर केही गर्दैन क्या भयो त्यसले। यसले मौरी टोकेको राम्रो अरे क्या,
हो, अलिअलि चाहिँ राख्नुपर्छ
राख्नुपर्छ। हिँडिहाल्छ नि, छोडेर हिँडिहाल्छ हो।
हो।
त यिनीहरू बस्ने चाहिँ कहाँ बस्छ यो?
के मौरी यहाँबाट हिँडेपछि
यो होइन होइन, यो जस्तो अब चाका नहुनेहरू कहाँ बस्छ? चाका नहुने
अहिले चाका नहुने त बनाइहाल्छ नि फेरि।
बनाउँछ
ठ्याक्कै के अरे मौरी आएको
जङ्गलको चाहिँ अलि ऊ हुन्छ होला है अङ्कल, कि जङ्गलै नै हो यो पनि?
जङ्गली हो नि, कहाँ घर मौरी हो?
त्यो घरमै हुने है,
घर मौरी त
बाहिरको त्यो अर्कै लिएर आएको चाहिँ हुन्छ होइन?
अर्कै लिएर जङ्गली नै हो मौरी, त्यो घर मौरी नै हो।
होइन है,
त्यो उता घर मौरी त अब तराईतिर पाल्ने हो, अब यहाँ पाल्नु सकिन्न।
तराई अथवा त्यो अलि ठुल्ठुलो धेरै धेरै मौरी पाल्ने ठाउँमा होइन?
ऊ ल्याएको हो, गोबर ल्याएको हो। ल ल रहन्छ, म छैन, अलिअलि मात्रै छ।
लैजाको चाका पनि रहेन दाजु।
चाका
चाका पनि त्यति धेरै उतापट्टि खाली रहेछ,
खाली छ, मौसीमा आएको थोरै आएर छ मौरी,
अनि लग्नु मङ्सिरमा आएको हो।
मौरी थोरै आएर छ मौरी।
गएन भने यता
राख्नु टाखली नहुन्थ्यो अब राखिदिने त्यो छैन, अलिक भोलि पर्सि काट्छ।
यति राख्ने अब।
मौरी म भर्खर लाउन सुरु चाहिँ गरेको छ होइन, यो बेला भएर हुन्छ काटिहाल्यो।
हजुर
मौरी पनि छैन, के हुनु?
के छैन के हुनु मौरी चाका छ कि
ए
अहो कहाँ मौरी रहेछ यो?
भन्दाखेरि
गोबर ल्याएको हो।
अब चाहिँ टाल्दै
यहाँ टाँसिएर बसिरहेको छ यसको बाद।
हजुर, त्यहाँ मौरीको मह झरेर बसेको रहेछ।
मौरी म रहेछ अनि म झरौँ यहाँ उल्फा डुलमा कलिलो रहेछ, अलिअलि त आइहाल्छ।
त्यही
यिनीहरूले कसरी छिराएको छ म पौलो फेरि छिर्दैन त।
उतापट्टि होला अङ्कल, यस्तो घुमाएर चाहिँ होला।
यस्तो हो त,
ए
त्यस्तो पनि छिर्दैन,
ओ त्यस्तै हो जस्तो लाग्ला नि, तर कसरी छिरेको खै?
कसरी छिरेको छ यो? छिर्दैन त अनि। ए यसरी
ए हो त्यहाँनिर
म चाहिँ रहेछ, तर म लाउने बेलै भएको रहेछ कि क्या यो भैँसीको गोबर हो यो? ए
डुँडै भरिया जस्तो लागेको थियो मलाई अस्ति हेर्दा।
के हुनु डुँडै मौरी एकपट्टि रहेछ, एकपट्टि खाली रहेछ, त्यही पनि पातालो खालको रहेछ।
यतापट्टि चाहिँ रह, उता रहन्छ कि खाली रहेछ, दुईतिरै भए त
म पनि भर्खर लाउन सुरु गरेँ
त्यहाँ देख्नु भएन, त्यहाँ न बार्लो सार्लो भित्र गएर बसेको छ कि।
छैन, बारुलो चाहिँ होइन होइन, एउटा ऊ हुन्छ नि पुतली, त्यसले खाइदिन्छ।
छैन होला बारमा। मौरी
अनि म त्यही भएर हामीले सबै के अरे ऊ बनाएर लगाएको अहिले।
मह चाहिँ खान्छ?
मैले चाहिँ सबै त्यो अब एउटा टिनको वाल बनाएँ, मौरी छिर्ने मात्रै, अनि लाउने गरेँ।
ए हजुर,
जालीहरू लाउनु
वरिपरि?
यो पालमा यस्तो यता यता टन्न टाल्थ्यो, मौरी मात्रै छिर्ने।
ए पुवालमा त ठुलो ठुलो अरू चाहिँ केही नछिर्ने, मौरी मात्र छिर्ने होइन?
अब यता टन्न टाल्थ्यो होइन, अनि अरू चाहिँ यसो नत्र त्यसले एउटा पनि खान राख्नु दिँदैन।
ए हजुर
अस्ति त भित्र छिरेको थियो, बाहिरबाट पोरो त्यो लगाइदिएको थिएँ मैले होइन, टिनको बट्टा बनाएर, भोलि भित्रै मौरीले खाएर मारेछ।
हजुर हजुर। ए
माथि घर जाने त दाजु।
ल
माथि घर छ अस्ति हेरेर
माथि पनि छ, कतिवटा छ है भाइ?
माथि घरको चाहिँ बेला भएर हिँड्छ, उसो नकारौँ
कुट चाहिँ टनक्कै लिएर आएको छ आज, कुटहरू चाहिँ टनक्कै ल्याउँदो रहेछ।
है। ए ल्याएको फुटहरू तर मौरी थोरै रहेछ, धेरै रहन्छ।
दाइलाई खाने गोबर त
खाँदैन के खान्थ्यो।
मौरी गएछ उतो
ला कपिल ग्यास
अबै ठुलो बाउले गाछ कराउनु भयो कि
सुई सुई सुसाएर बस्यो, सुसाएको म सुन्दिनँ क्या अहिले।
हजुर
सुई सुई सुसाएर बसेको।
यहाँ सुसाउनु त सुसाएको छ नि।
हाडेको कुटो
अहिले कपिल लिन यो
म लिन आऊ रे भाइ, म अनि चाका।
मर्दिन त दाजु बाटी रितै
मेरो हातमा उ छ कि
यहाँ चाहिँ अलिक डर मर्दो र लडिने हो कि भन्ने।
बल्ल बल्ल ल्याएको चिज पनि भत्काएर खाइदिनु रे। खतम।
यहाँ चाहिँ अरू अरू पनि टनक्कै छ है। ढुँड चाहिँ मौरी चाहिँ छैन गाह्रो।
मौरी चाहिँ छैन।
ए त्यहाँ त रह एउटामा त्यस्तो ढुँड चाहिँ अरू पनि छ, चार पाँच चारवटा रहेछ रहेन चाहिँ, तर दुईवटामा माउरी आएको रहेछ, एउटा उतापट्टि त्यसकै अघि काटेको चाहिँ यसैको हो।
माथि घर पनि हेर्ने भयो, आज हेर्नु के त अनि
आज बुधबार राम्रो बार छ क्या है? ए सोमबार छ, बुधबार त काट्नु हुँदैन त।
गरममा भयो। माथि क्या जाने भयो भने के गर्छौ बा?
नकारण त दाइले के भन्नु।